कुनै पनि क्लाइन्टसँग सम्बन्ध जोड्नु छ भने कि क्लाइन्टलाई आफू जस्तो बनाउन सक्नुपर्छ कि आफू क्लाइन्ट जस्तो हुन सक्नुपर्छ।
I am impressed, but don't forget I am your senior.
कुर्सी जोगाउनुहोस् यशजी।
हुन्छ।
सानोमै मामले छोडेर गइस्यो। त्यसपछि पापा पनि काममा बिजी भइस्यो अनि मामा माइजूले मलाई दिल्लीमा हुर्काइस्यो। उतैबाट पढ्न गएँ। फर्कन मन त थिएन, तर सोचे पापालाई मेरो आवश्यकता छ। आजसम्म पनि उहाँलाई एक्लो बनाए। अझै पनि त्यस्तो गरे पनि मेरो धर्म मेटिन्थ्यो। अनि फेरि तिमीसँग पनि त भेट हुनु रहेछ। Yash, let's go.
Suman, thank you for everything.
Jagat रेग्मीसँगको construction visit 1 बजे, गायत्री देवीसँगको भेट 2 बजे, 3 बजे इन्जिनियरहरूसँग मिटिङ, 4 बजे धापासीको फिल्ड भिजिट अनि 5:30 मा चाहिँ अस्ति त्यो रिजेक्ट भएको सञ्जीवजीसँगको मिटिङ।
बेबोजी, यही कुरा बसेर भनिदिनुहोस् त। बस्नुहोस्।
फेरि भन्ने?
अरू सबै कुरा ठिक छ, अनि मेरो लन्च टाइम खै त? खाना खानु पर्दैन?
ला, त्यो त बिर्सेछु।
Bebo,
Good morning ma'am.
close your buttons.
Sorry.
मैले भनेको तिम्रो बटन्स लगा। अनि या, don't distract people. राम्रो देख्यो, यस्तै रहनु।
ए, त्यत्रो सपिङ गर्यो? ल ल ठिक छ त्यसो भए। अनि मेरो लागि चाहिँ के किन्यौ नि? ल के रे, केही किनेनौ? त्यस्तो पनि हुन्छ? अनि अरू केही? ए ल, म पछि कल गर्छु ल, बाई।
कङ्ग्रेचुलेसन्स यश।
किन?
अरे भोलि हाम्रो अफिसको 5th anniversary हो।
ओ साँच्चै हो त है।
सो के छ त प्लान?
के छ त प्लान? मैले केही सोचेकै छैन।
के गर नत्र म तिमीलाई छोड्नेवाला छैन।
Let me think. Party.
Please Yash, आउन।
जाने? Excuse me, keep the change.
ओ बिस्तारै
Okay.
बिस्तारै please please.
Don't worry, I can manage.
हात राख।
Oh my God!
Sorry
के गरेको यस्तो?
Dai, I'm really sorry.
Sorry bro.
I'm extremely sorry.
के रे?
He's just drunk.
A sorry, La sorry.
हो।
ओए।
Dai, you don't have to do this.
Shit.
Yash,
Oh.
उठ न। Yash, उठ।
Oh.
Yash, Yash.
Oh, hi.
Sorry.
It's okay.
I'm extremely sorry.
मेरो पनि गल्ती थियो, मैले त्यसो गर्नुहुन्न थियो।
मैले हात उठाउनु नहुने।
दुवैजना ड्रङ्क थियौँ। मलाई त केही कुरा याद पनि छैन। छोड्दै कुराहरू हुन्छ कहिलेकाहीँ। बस न, बस। फेरि के भयो?
आउन बस न।
यस्तो सुनसान रोडमा के गर्न खोजेको?
सो एकचोटि त ट्राई गर। आउन प्लिज।
हुन्छ हजुर, ल भन्नुहोस् के गरौँ? सुमन, यतिखेर तारा गनेर बस्ने टाइम होइन, घर जाउँ प्लिज।
यश प्लिज। एकचोटि यो आकाश र टिलपिल ताराहरूलाई हेर अनि फिल गर।
कति हल्का हुन्छ यो शरीर। के सोचिरहेछौ?
एउटा मातेको मान्छे गाडी कुदाएर ल्याउँछ अनि हामीलाई किचिक्क पारेर जान्छ। अनि तिमीले भने जस्तै हलुका शरीरलाई अझै हलुका बनाएर जान्छ।
No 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 no, don't worry, त्यस्तो हुँदैन। किन भनौँ? किनकि उनीहरूभन्दा अगाडि हामी मातिसकेका हुन्छौँ।
म भन्दै त थिएँ तिमीलाई, गन्यौ तिमीले आकाशका तारा। यो फाइल लिएर सुमन म्यामको क्याबिनमा जाऊ, जाऊ।
आस ए
रिल्याक्स रिल्याक्स, किन आत्तिएको?
I'm sorry sorry, जान्छु है,
हस्, बाई।
Bye ma'am. Oh shit, oh
company लसमा जाने बसले गर्दा होइन, तिमीहरू जस्तो स्टाफले गर्दा हो। अरे यार, काममा ध्यान लाग्दैन भने घरमा बसे हुन्छ। इन्स्टाग्राम चला, फेसबुक चला, जे गर्नु मन छ गर। You idiot, last warning दिँदैछु, तिम्रो यो क्लम्जिनेस म सहनेवाला छैन। You better be careful. यो अफिस हो, फ्लर्टिङ चल्दैन। अब के म्याडम मैले तिमीलाई लन्च दिनु पर्यो? जानुस्।
के रे तिमीले भनेको अघि? मलाई सुमन म्याम जस्तै बन्नु छ है? तिमी जस्ती छौ राम्रै छौ। ओके, म सम्झाउला सुमनलाई, टेन्सन नल्याऊ।
नकराए के गरौँ? त्यस्तो मान्छेले टाउकोमा टेक्छ, जुन चाहिँ तिमीले भोगिरहेछौ बाई the way.
ऊ हाम्रो अफिसको पहिलो स्टाफ हो। उसको स्वभाव अलि त्यस्तै छ, अलि चुलबुले छ, तर थाहा छ काममा एकदम इमान्दार छ। आजभोलि इमान्दार मान्छेहरू कमै पाउँछ। ऊ अनाथ केटी हो, कोही छैन उसको। अलिकति माया गरिदेऊ, अझै एक्साइटेड हुन्छ काम गर्न।
ल ल, भोलि सरी भनिदिउला।
तिमी पनि।
फेरि कहाँ? ए ओके। को रहेछ यो हनी? पटक पटक फोन काट्दाखेरि बुझ्नु पर्दैन मान्छे बिजी छ भनेर।
को बोल्नु भएको तपाईँ? मैले आफ्नो हस्बेन्डलाई कल गर्न पनि तपाईँको पर्मिसन लिनुपर्ने? ए, तपाईँले मेरो कल काट्नु भएको? फुरुक्क फोन दिनुहोस् यसलाई, दिनुहोस् त छिटो। हेलो, इयरफोन कहाँ छ? Hello hello hello.
लो, कहाँ गएछ फेरि? मेरो फोन फेरि यहीँ छोडिदिएछ उसको। ओ सेट, सरी।
को हो त्यो?
को कसको कुरा गरे?
तिम्रो फोन उठाउने नि, अरू को हुनु?
ए ऊ सुमन क्या त हाम्रो अफिसको?
त्यसले मलाई के भनेको थाहा छ?
अँ
फोन काटिसकेपछि कति फोन गरिरहेको रे त्यसले मलाई। मलाई त्यस्तो भन्ने हो, एउटा सोमत पनि छैन रहेछ।
त्यस्तो भने तिमीलाई? त्यसले त्यस्तो भने? भेटेको बेला मैले जानेको छु।
हाई यश।
ओ हाय, एक्कासी कहाँ निस्केको तिमी? के काम थियो र त्यस्तो इमर्जेन्सी? मैले कति कल गरेँ, कल नै लागेन तिम्रो। के भयो, केही प्रब्लम?
केही छैन।
By the way, meet my wife Madhu.
Hi,
Hi.
हस् पछि कुरा गरौँला है, ढिलो भयो जाउँ न। कहिलेकाहीँ त हामीसँग पनि खाना खायो हुन्छ नि। खालि अफिस अफिस अफिसको खाना, मेरो हातको खाना त तिमीले बिर्सिसक्यौ होला।
अँ, तिम्रो हातको खाना नखाएको पनि धेरै भयो। के बनाएको छौ?
तिमीलाई मनपर्ने तरकारी
तरकारीमा के?
करेला। के गरेको?
मैले त त्यो बिग्रेको होला भनेर मिलाइदिनु खोजे।
केही पनि बिग्रेको छैन ल।
बिग्रिया छ, मिलाइदिउँ
के
मिलाइदिउँ मिलाइदिउँ मिलाइदिउँ।
के के भरे।
पछाडि खुस्किया छ। कमेन्ट। के भयो?
त्यस्तो केही होइन।
बस न, बस न, बस। तिमी ठिक छौ? चोट पनि लागेछ।
मनको चोट सहने बानी भइसक्यो। यो त के हो र?
तै पनि अलि सन्चो भएर आएको भए मलाई खुसी लाग्थ्यो आज।
बिहा भएको कुरा किन मसँग लुकायो?
पर्सनल लाइफको बारेमा तिमीले पनि कहिले सोधेनौ र मैले पनि कहिले भन्ने मौका पाइनँ।
अनि यो सबले मलाई के बित्छ सोचेनौ?
के? What do you mean?
मतलब you don't have feelings for me?
Wait, मलाई किन भनिनौ?
यो भन्ने कुरा हो र? यो महसुस गर्ने कुरा होइन?
यदि तिमीले र मैले बिताएको समयलाई तिमी प्रेम ठान्दैछौ भने तिमी गलत छौ। बिर्स्यौ तिमीले? तिमीले भनेको थियौ नि बिजनेस पार्टनर बन्न आएको हुँ, लाइफ पार्टनर होइन।
म मान्दिनँ।
त्यो तिम्रो भुल हुनेछ।
Yash, I love you.
म मधुलाई माया गर्छु।
हिस्ट्रीमा त मधु याद आएन।
बेहोस थिएँ म त्यतिखेर। त्यतिखेर के भयो मलाई केही याद छैन। म त्यो सब बिर्सन चाहन्छु।
म यहाँसम्म ल्याएर छोड्ने मान्छेलाई बिर्सन दिने छैन। समाउने बेला समायो, अब छोड भन्छौ?
Get out.
Yash please, म तिमीलाई छोडेर जान सक्दिनँ।
किन जान सक्दिनौ? आउट।
यति चाँडो कन्ट्रोल भएन तिमीलाई? Are you okay? के भयो?
बेहोस थिएँ म त्यतिखेर। म त्यो सब बिर्सन चाहन्छु। बरु हिजोको मेरो बिजनेस जुन सिचुएसनमा थियो त्यो सिचुएसन फेस गर्न सक्छु, तर न तिम्रो मलाई 50% सेयर चाहिन्छ न तिमी चाहिन्छ। तिमी जान सक्छौ।